This is Galaxy News Hour live.
अहिले सहर बजार सुनसान छ, किनभने सबैलाई दशैं लागेको छ। सबै घर घरमा नै व्यस्त छन्। मिठो मसिनो खाने र राम्रो लगाउने पर्व यही दशैं हो। बडा दशैं नेपालीका लागि चाडबाड मात्र नभई संस्कार र संस्कृति नै बनिसक्यो। दशैंको महिमा र परम्परा आफैमा गर्व लाग्दो पनि छ। धेरै किंवदन्ती जोडिए पनि दशैं पारिवारिक पुनर्मिलनको महत्त्वपूर्ण अवसर पनि हो। मौसम अनुकूल बन्छ। शरद ऋतुको आगमनको स्वागत गर्दै मनाइने चाड दशैं धेरै अर्थमा बिछट्टै रमाइलो हुन्छ। मालश्रीको धुन र मन्दिरका घण्ट एवं शङ्खले वातावरणमा पनि दशैं गुन्जायमान बन्ने गर्दछ। दशैंबारे धेरै किंवदन्ती छन्। कहिलेदेखि चल्यो भन्नेमा पनि आफ्नै तर्क र मतहरू पाइन्छन्। यस्तै दशैंमा दिइने गरिएको पशु बलिलाई लिएर पनि आफ्नै तर्क र मत पाइन्छन्। दशैंको अष्टमी र नवमीको दिन मार खाने चलन अर्थात् पशु बलि दिइने चलन नौलो होइन। देशभरका शक्तिपीठहरूमा ठूलो सङ्ख्यामा बोका, रागा, हाँस र कुखुरा एवं परेवाको बलि दिने प्रचलन पुरानो हो। यसमा शास्त्रीय मान्यता रहेको पनि दाबी पनि अग्रज एवं जानकारहरूको रहेको छ। तर धेरैले बलि दिने प्रथा शास्त्रीय मान्यतामा नरहेको दाबी गर्ने गर्दै आएका छन्। निहत्था पशुको बलि दिने भगवतीलाई पनि स्वीकार्य नहुने मान्यता पनि उनीहरूको छ।
गृहाश्रममा बसेर सुख सुविधा भोग गर्नेले अनिवार्य बलि दिनुपर्ने शास्त्रीय मान्यता रहेको तर्क धर्मशास्त्रविदहरूकै छ। राज्य सञ्चालनका लागि प्रभुशक्ति, मन्त्रशक्ति र उत्साह शक्तिको आवश्यकता पर्ने भएकाले यी शक्ति प्राप्तिका लागि राज्यले दुर्गा यज्ञका बेलामा अनिवार्य बलि दिनुपर्छ भन्ने तर्क अघि सारिने गरेको छ। प्रभुशक्तिको सम्बन्ध राज्यको कोष वृद्धिसँग, मन्त्रशक्तिको सम्बन्धमा राज्यमा राम्रो नीति निर्धारणसँग र उत्साह शक्तिको सम्बन्ध राज्यको रक्षा गर्ने सेना र प्रहरीको उत्साह बढाउनसँग सम्बन्धित रहेको मान्यता छ। यही कारण हिन्दू समाजमा दिइने बलिशास्त्र सम्मत रहेको दावी गरिन्छ। तर गीतामा श्रीकृष्णले मांसाहारीको पुकार स्वीकार गर्दिन भन्दै दिनुभएको सन्देशले बलि प्रथा सनातनी परम्परामा स्वीकार्य नहुने तर्क पनि गर्ने गरिन्छ। दशैंमा र अन्य विभिन्न अवसरमा दिइने पञ्चबलिको मान्यतालाई बिगारिएको दावी पनि गरिने गरिएको छ। मानिसले आफूमा रहेको काम, क्रोध, लोभ, मोह र अहंकारको त्याग गर्नुलाई पञ्चबलि मानिने गरेको, तर यो पछि विभिन्न पशुको बलिमा जोडिएको दावी पनि पशुबलिको विरोधमा उभिनेहरूले गर्दै आएका छन्। तर मान्यता अहिलेको होइन, उहिलेकै हो। यो बहस पनि अहिलेदेखि नभई उहिलेदेखि नै चल्दै आएको छ, जसको अन्त्य र निष्कर्ष दुर्लभ प्राय छ।
नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स।
आज बडा दशैंको नवौं दिन देवी सिद्धिधात्रीको पूजाआराधना गरी मनाइँदै देशभरका शक्तिपीठहरूमा चढाइयो बलि। वर्षमा एक दिन खुल्ने तलेजुमा दर्शनार्थीको भिड।
दशैंको टीकाको साइत भोलि मंगलबार बिहान 11 बजेर 2 मिनेटमा उत्तम रहेको पञ्चाङ्ग निर्णायक समितिको भनाई। शुभ साइतपछि कोजाग्रत पूर्णिमासम्म टीका लगाउन सकिने।
दशैं मनाउन अधिकांश मानिस आफ्नो थाँतथलोतिर लागेपछि काठमाडौं बन्यो सुनसान। सार्वजनिक सवारी पनि नचल्दा सर्वसाधारणलाई सास्ती।
माल्दिभ्सका नवनिर्वाचित राष्ट्रपति मुइज्जुद्वारा भारतीय सेनालाई आफ्नो देश छाड्न आग्रह। माल्दिभ्सको भूमिमा कुनै पनि विदेशी सैन्यको उपस्थिति आवश्यक नरहेको तर्क।
र शानदार रूपमा खेलमा फर्केको नेपालले युएईलाई 5 विकेटले हरायो। लगातार चौथो जित हात पारेको नेपाल अब आफूसँग फाइनलमा भिड्ने टोलीको प्रतीक्षामा।
नवरात्रको नवौं दिन आज नवदुर्गा भवानीको नवौं शक्ति स्वरूपा माता सिद्धिदात्रीको विशेष पूजा आराधना गरी मनाइएको छ। सिद्धिदात्रीको पूजा आराधना गर्नेको बिहानैदेखि देशभरिका शक्तिपीठमा घुइँचो लागेको थियो। माता सिद्धिदात्रीको पूजा गर्नाले सम्पूर्ण संसार नै जित्न सक्ने सिद्धता प्राप्ति हुने र संसारमा केही कुरा पनि असम्भव नहुने धार्मिक विश्वास रहेको छ। देवी पुराणमा उल्लेख भए अनुसार यिनै देवी सिद्धिदात्रीको असीम कृपाका कारण शिवजी स्वयंले पनि सिद्धि प्राप्त गरेका थिए। सिंहको वाहनमा विराजमान सिद्धिदात्रीको प्रिय वस्तु कमलको फूल हो। यिनको साधना गर्नाले यस लोक र परलोक दुवैमा मोक्ष प्राप्त गर्ने धार्मिक विश्वास रहेको छ। शक्ति स्वरूप सिद्धिदात्री प्रसन्न भएर वरदान दिएमा साधक साधिकाको कुनै पनि इच्छा बाँकी नहुने मार्कण्डेय पुराणमा उल्लेखित छ। मार्कण्डेय पुराणमा अणिमा, महिमा, गरिमा, लघिमा, प्राप्ति, प्राकाम्य, ईशित्व र वशित्व गरेर 8वटा सिद्धित्वको व्याख्या गरिएको छ। साथै आज सबैभन्दा धेरै बलि चढाइने दिन पनि हो। शक्ति स्वरूपा देवीहरूले असुरहरूलाई खोजी खोजी संहार गरेपछि र बाँचेका असुरहरूले जनावरको भेष बदलेर लुकेकाले तिनै जनावरको भेषका असुरहरूको बलि चढाइने गरिएको किंवदन्ती रहेको छ। आजै सवारी साधन र हात हतियारको पनि पूजा गरिएको छ।
महानवमीको दिन मात्र खुल्ने काठमाडौँको हनुमान ढोका दरबार स्थित तलेजु भवानी मन्दिरमा पूजा आराधना एवं दर्शन गर्न भक्तजनको घुइँचो लागेको छ। उपत्यकामा रहेका 9 कुमारी मध्ये कुनै एकजनालाई परिवर्तन गर्नु पर्यो भने तलेजु भवानीको मन्दिरमा रात्रिकालीन पूजा गरी विधिपूर्वक कुमारी परिवर्तन गर्ने सांस्कृतिक मान्यता रहेको छ।
55 वर्ष अघि निर्माण भएको ऐतिहासिक पुरातात्विक महत्त्वको यस मन्दिरमा राष्ट्र प्रमुखले समेत दर्शन गर्ने परम्परा रहेको छ। दर्शनका लागि भक्तजनहरू मन्दिर खुल्ले लगत्तै बिहान 4 बजेदेखि नै लामबद्ध भएका थिए। तलेजु भवानी मन्दिर वर्षमा एक दिन नवमीमा मात्र भक्तजनका लागि खुल्ला गरिन्छ।
एक दिन मात्रै खुल्ने भएको हुनाले यसमा दर्शनार्थीहरूको औसत अरू मन्दिरमा भन्दा बढी चाप हुने गर्दछ र भित्र दर्शन गर्नको लागि 3-4 घन्टा लाइनमा बस्नुपर्ने अवस्था छ। र उपत्यकाका मन्दिरहरूमध्ये तलेजु भवानीको मन्दिर ऐतिहासिक महत्त्व बोकेको एउटा मन्दिर हो।
यो धर्म संस्कृति मात्र होइन, हामी नेपालीको पहिचान हो। यदि यो गुम्यो भने पैसा कमायो, गुम्यो भने पैसा आउँछ, हेल्थ गुमायो भने आउँछ, तर संस्कृति एकचोटि गुमाएपछि कहिल्यै फर्किँदैन। त्यसभएर हामी सबै नेपालीको, हामी सबै सनातनीहरूको यो संस्कृति जोगाउनुको लागि पनि यो हामीले यो चाहिँ दर्शन गर्ने, यो गर्ने कार्यलाई अगाडि बढाउनै पर्छ।
तलेजु भवानीलाई भने फुलपातीकै दिन हनुमान ढोका दरबारको मूल चोकमा ल्याइएको छ। तलेजु भवानीलाई विजया दशमीका दिन बिहान मात्र मूल मन्दिरमा फर्काइने गरिन्छ। राज्य सञ्चालनका लागि शक्ति प्राप्त होस् भन्ने सङ्कल्पले राति तान्त्रिक विधिले कालरात्रि पूजा गरिएको थियो। आज बिहानै 5 बजेदेखि मन्दिर खुल्ला गरिएको हो। पूजा आराधनाका लागि बेलुका 6 बजेसम्म समय तोकिएको थियो। मल्लकालको ऐतिहासिक संरचना हेर्न देश विदेशबाट पर्यटकको समेत घुइँचो हुने गर्छ।
प्रत्येक वर्ष राजालाई मात्रै नभइकन, जुन राजालाई तलेजु भवानी माताले छोडेर गइसकेपछि राजालाई मात्रै नभइकन सर्वसाधारणलाई पनि दर्शन दिन्छु र उहाँकै दिनमा दिन्छु भनेर यो बडा दशैंको पावन अवसरमा महानवमीको दिनमा सर्वसाधारणहरूको लागि यो तलेजु भवानीको मन्दिर खोलेको हो। र यो मन्दिरमा आउनुको लागि जुन नवरात्रिभर मान्छेहरू जुनै जति पनि तीर्थस्थलमा जान्छन् र यहाँ आउनु अगाडि चाहिँ तपाईँको हाम्रो लखतीर्थ भन्ने ठाउँमा गएर मान्छेहरू स्नान गरेर त्यहाँ शिवलिङ्ग बनाएर शिवलिङ्गमा अर्घ जल चढाइसकेपछि यहाँ आएर चाहिँ एउटा ठुलो भोगको रूपमा उहाँहरूले नेवारी परम्परा अनुसार चाहिँ समयपछि चढाउने पनि यो जुन नवरात्रि गरेर उहाँहरूको यस्तो यो प्रचलन चाहिँ रहिआएको छ।
चौथो शताब्दीमा सिमरनगढका राजा हरिहरसिंह देवले मुसलमानको आक्रमणबाट बचाएर ल्याई तुलजा भवानीलाई भक्तपुरमा स्थापना गरिएको इतिहास पाइन्छ। यही तुलजाको अपभ्रंश भई तलेजु नाम रहन गएको हो। भक्तपुरपछि क्रमशः काठमाडौँ, किर्तिपुरका प्राचीन दरबारभित्र तलेजुका भव्य मन्दिर छन्। नेपालमा राज गर्ने राजाहरूले तलेजा भवानीलाई इष्टदेवी मान्ने गरेका छन्। उपत्यकामा रहेका 9वटा कुमारी मध्ये कुनै एकजनालाई परिवर्तन गर्नु पर्यो भने तलेजु भवानीको मन्दिरमा रात्रिकालीन पूजा गरी विधिपूर्वक कुमारी परिवर्तन गर्ने सांस्कृतिक मान्यता रहेको छ। वर्षैनी एक दिन खुल्ला हुने मन्दिर 2077 सालमा भने कोरोना सङ्क्रमणको भयले खुलिएको थिएन। त्यस यता मन्दिर नवमीको दिन सर्वसाधारणका लागि खुल्ला गर्ने प्रचलन छ।
राष्ट्रपति रामचन्द्र पौडेलले बडा दशैंको अवसरमा नवदुर्गाको अवतार स्वरूप महानवमीको दिन आज नवकन्याको पूजा गरेका छन्। शीतल निवासमा एक कार्यक्रमका बीच राष्ट्रपति पौडेलले 9 जना कन्याको पूजा गरेका हुन्। सो अवसरमा राष्ट्रपति पौडेलले नवकन्याको गोडा धोएर टीका लगाई उपहार समेत दिएका थिए। दशैंको अवसरमा महानवमीको दिन राष्ट्रप्रमुखले नवकन्याको पूजा गर्ने प्रचलन रहेको छ। दुर्गा भवानीको शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी र सिद्धिदात्रीका रूपमा उनीहरूको पूजा गर्ने चलन रहेको छ। यस वर्षको दशैंको साइत नेपाल पञ्चाङ्ग निर्णायक समितिले सार्वजनिक गरेको छ। विजया दशमीको उत्तम साइत भोलि बिहान 11:02 रहेको समितिले जनाएको छ। बिहान 10:37 देवी विसर्जनको साइत रहेको छ। देवी विसर्जन सकेपछि दुर्गाको प्रसाद ग्रहण गर्न दिनभर कुनै बाधा नभए पनि साइत खोज्नको लागि बिहान 11:02 साइत दिएको समितिले जनाएको छ। अन्य कामका लागि साइत हेर्न आवश्यक भए पनि दशैंका दिन टीकाका लागि थप केही गर्न नपर्ने समितिले बताएको छ।
पाका पत्रकार भैरव रिसाल उमेरले 96 वर्ष नागिसके। रिसालसँगै अहिलेसम्म 86 भन्दा बढी दशैं मनाएको अनुभव छ। भक्तपुरमा जन्मी हुर्किएका उनीसँग बाल्यकालमा बिताएका दशैंको रोमाञ्चक स्मृति छ। देशका लगभग सबै भाग घुमेका रिसाल नेपालको भूगोल, राजनीति र संस्कृतिको जीवन्त इतिहास पनि हुन्। दशकौं अघि दशैं कसरी मनाइन्थ्यो, गाउँघरको रौनक कस्तो हुन्थ्यो, अहिले र उहिलेको दशैंमा के फरक छ त? सुनौ उनको 8 दशक अघिदेखिको दशैं अनुभव।
पहिलो सम्झना त कहिले हो कहिले हो, तर केसम्म थाहा छ भने दशैं आएपछि बाले नयाँ लुगा किनिदिनुहुन्थ्यो, दमाईले बालीभरि दमाईले लुगा सिउन्थ्यो, अनि कहिले कहिले जुत्ता किनिदिनुहुन्थ्यो। अनि मामु घर जाँदाखेरि जुत्ता लाएर दौरा सुरुवाल लाएर जान पायो भने दङ्ग हुइन्थ्यो। अनि त्यो मोजाको चलन थिएन, अनि खुट्टा फोको उठ्थ्यो, घाउ हुन्थ्यो, दुख्थ्यो, तर त्यो सहेर मामु घर जाइन्थ्यो। मामु घर चाहिँ मेरो नाला छाप ताथली भन्ने ठाउँ भक्तपुरबाट 2 कोस जति पूर्वतिर पर्छ, त्यहाँ हो मेरो। दसैँमा पिङ खेल्ने, अनि बाले ल्याउनु भयो भने च्याङ्रा किन्न आउने, ल्याउनु भएन भने छैन। अनि एउटा दसैँमा जुत्ता किनिदिने हुनुभयो बाले, अनि आएर भोटाइटीमा जुत्ता लाउनु गइयो। जुत्ता लायो, अलि ठुलो भयो भने पसलेले सुक्छ भन्छ, अलि सानो भयो भने फुक्छ लाएर। अनि हुँदैन भने बाले भएन भने किनिदिनु भने त बर्बाद भयो। अनि ठुलो भयो भने सानो भयो भने जे दियो त्यही लाएर पहिलोपटक जुत्ता लगाएको त्यसरी हो दसैँमा। त्यसले गर्दाखेरि दसैँ भने उहिले हाम्रो पालामा हिँडुवा दसैँ थियो, च्याङ्रा भेडा हिँडाएर ल्याउँथे। अनि अहिले गुडुवा दसैँ छ, अहिले मोटरमा ल्याउँछन् च्याङ्रा भेडा। च्याङ्रा भेडा नि 2-3 वर्ष त आएन क्यारे, अहिले अहिले आइरहेछ। त्यसले गर्दाखेरि दसैँ भने एक किसिमले उत्सव महोत्सव थियो हाम्रो लागि। केटाकेटीको लागि दसैँ त धुमधामको जात्रा, सबभन्दा ठुलो जात्रा थियो। पेटभरि 2 3 4 5 छाक मासु खानु पाइने, नयाँ लुगा लगाउनु पाइने, मौका परे जुत्ता लगाउनु पाइने, अनि त्यो त हाम्रो लागि दुर्लभ कुरा थियो। त्यसले गर्दा म दसैँलाई त्यसरी सम्झन्छु। दसैँमा सामूहिकभन्दा बा आमा भाइ बहिनीहरू त्यही हो, अनि ठुलो आमा एकजना। 96 वर्ष भएपछि 96 दसैँ त गयो, तर मनाएको चाहिँ 8-9 वर्ष नहुन्जेल त त्यो मनाए थाहा भएन होला, 8-9 वर्षदेखि मनायो होला। त्यसले गर्दाखेरि मलाई लाग्छ 86 87वटा दसैँ त मनाइयो होला। चिउरा दुर्लभ हुन्थ्यो म केटाकेटी हुँदा चिउरा, अनि दसैँमा चिउरा कुट्ने चलन थियो। चित्रपुर भन्ने ठाउँ छ हाम्रो त्यहाँ, चित्रपुरमा चिउरा कुट्ने ठाउँ। अनि धान उसिन्यो, अनि चिउरा कुट्ने चित्रपुरमा ल्यायो, चिउरा कुट्यो, लगेर आमाले ननिफैनिकन राख्नुहुन्थ्यो, घ्याम्पीमा गाग्रोमा राख्नुहुन्थ्यो त्यो हेरेर। अनि चोरेर खाउँ भने भुस हुन्छ, नखाउँ भने त्यो मन लाग्छ। अनि म भन्थेँ चिउराको बास्ना मात्र खाइँदो रहेछ कि त्यो। अनि त्यो बढाइ भएपछि फुलपातीको अनि बल्ल आमाले चिउरा निफान्नुहुन्थ्यो। अनि त्यो बेलाबाट चिउरा खुल्थ्यो। भोलिपल्ट बिहान खसी, अष्टमीको दिन खसी वा च्याङ्ग्रो काटेको हुन्थ्यो।
अब केही न्युज संक्षेपमा। बडा दशैं मनाउन सर्वसाधारण गाउँ फर्किएसँगै काठमाडौँ लगायतका मुख्य सहर सुनसान भएका छन्। उपत्यकाका सडकमा सवारी साधन कम गुडेका छन् भने बजार पसलहरू पनि प्राय बन्द भएका छन्। सधैँ ट्राफिक जाम हुने काठमाडौँका सडकमा फाटफुट्ट मात्र सवारी साधन चलेपछि सर्वसाधारणलाई यात्रा गर्न समस्या भएको छ। सडकमा हिडडुल गर्ने मानिस र सवारी साधन फाटफुट्ट मात्रै देखिएका छन्। धेरैजसो मजदुर र गाडी धनीहरू गाडी थन्क्याएर दशैं मनाउन घरमा बसेपछि सार्वजनिक यातायातका साधन पनि पाउन मुस्किल भएको छ। काठमाडौँ उपत्यकाबाट बाहिरिने मुख्य नाकाहरू कलङ्की, कोटेश्वर, बालाजु, बल्कु लगायतका क्षेत्र पनि आजदेखि सुनसान बनेका छन्। यी नाकाबाट दैनिक 1 लाख मानिस काठमाडौँ उपत्यकाबाट बाहिरिएको उपत्यका ट्राफिक प्रहरी कार्यालयको तथ्याङ्क छ। ट्राफिक प्रहरी कार्यालयका अनुसार दशैं मनाउन यो वर्ष काठमाडौँ उपत्यकाबाट झण्डै 11 लाख मानिस बाहिरिएको अनुमान गरिएको छ। दशैंमा हुन सक्ने सम्भावित दुर्घटना र आपराधिक घटना न्यूनीकरण गर्न भन्दै नेपाल प्रहरी, सशस्त्र प्रहरी र ट्राफिक प्रहरीले संयुक्त रूपमा विशेष सुरक्षा योजना लागू गरेका छन्।
चीन भ्रमणका क्रममा हृदयघात भएपछि उपचाररत उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ डिस्चार्ज भएका छन्। बेजिङस्थित पेकिङ युनियन मेडिकल कलेज हस्पिटलमा 5 दिनको उपचार पश्चात सोमबार उनी डिस्चार्ज भएका हुन्। तेस्रो Belt and Road Forum for International Cooperation BFR सहभागी हुन बेजिङ पुगेका बेला उपप्रधानमन्त्री श्रेष्ठलाई यही कार्तिक 1 गते हृदयघात भएको थियो। उनको छातीमा स्टेन्ट राखिएको छ। अस्पतालबाट डिस्चार्ज हुने क्रममा उपप्रधानमन्त्री श्रेष्ठले आफ्नो उपचारमा संलग्न चिकित्सक, अस्पताल परिवार र बेजिङस्थित नेपाली दूतावासप्रति आभार व्यक्त गरेका छन्। आफ्नो स्वास्थ्य अवस्थाप्रति चासो, चिन्ता र शुभेच्छा राख्ने सबैप्रति पनि उनले आभार व्यक्त गरे। उपप्रधानमन्त्री श्रेष्ठ बुधबार बिहान स्वदेश फर्कने कार्यक्रम रहेको उनको सचिवालयले जनाएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनाल स्वदेश फर्किएका छन्। चीनले बेजिङमा आयोजना गरेको अन्तर्राष्ट्रिय सहकार्यका लागि तेस्रो बेल्ट एन्ड रोड फोरम BRF सहभागी भएर उनी आज स्वदेश फर्किएका हुन्। गत हप्ता चीन गएका पूर्व प्रधानमन्त्री खनालले अक्टोबर 18मा तेस्रो BRF फोरमलाई सम्बोधन गरेका थिए। चीनमा रहँदा उनले चीनमा आएका विभिन्न देशका तथा चिनिया कम्युनिस्ट पार्टीका नेताहरूसँग भेटघाट गरेका थिए। बाँकी प्रसङ्ग स्मृति मल्लबाट।
जनकपुर धामको राजदेवी मन्दिरमा यस वर्ष 15,000 बढी बोकाको बलि दिइएको छ। आइतबार महाअष्टमीको रात राजदेवी मन्दिरमा 15,251 बोकाको बलि दिइएको हो।
जनकपुरको प्रख्यात शक्तिपीठमा दशैंमा गरिने समग्र मिथिलाको माहौल कस्तो छ, यसबारे थप जानकारी दिन हामीसँग प्रत्यक्ष रूपमा धनुषाबाट संवाददाता घनश्याम मिश्र जोडिएका छन्। घनश्यामजी, जनकपुर सहित समग्र मिथिला क्षेत्रमा दशैंको माहौल कस्तो छ, जानकारी गराइदिनुहोस्।
यहाँलाई जानकारी गराउँ, खास गरेर धनुषा क्षेत्रमा एकदमै राम्रो माहौल छ।
यो दशैंलाई लिएर मुख्य रूपमा यो नवौं दिन, आज नवमी तिथि भएको कारणले गर्दा यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ कि सुरु दिनदेखि नै दशैंमा मुख्य रूपमा जुन मूर्ति पूजा हुन्छ त्यो लगायत अन्य जति पनि यहाँका शक्तिपीठहरूका पूजाहरू हुन्, यी सम्पूर्ण पूजाहरू मूर्ति पूजादेखि सम्पूर्ण विषय चाहिँ राम्रै तरिकाले चलिरहेको छ। तर यसपालिको जुन रौनक हुनुपर्ने, जुन प्रकारले अन्य वर्ष जुन एक प्रकारको उत्साह देखिन्थ्यो त्यो चाहिँ भित्रबाट चाहिँ नदेखेको हो भनेर भन्न सकिन्छ। किनभने आर्थिक क्राइसिसको अवस्था छ, अर्थ अवस्था देशको खराब भएको कारणले गर्दा पनि जुन गत साल र अन्य वर्षको रौनकता थियो त्यो चाहिँ रौनक यसपालि देखिएन। तर पनि राजदेवी मन्दिर यहाँ भएको कारणले गर्दा एउटा पुरानो इतिहास बोकेको ठाउँ, मध्य प्रदेशको राजधानी समेत भएको कारणले गर्दाखेरि क्लबहरूले आफ्नैमै रमाइलो गरेर जनकपुरको मुख्य सेन्टर जहाँ जहाँ मन्दिर छन्, जहाँ जहाँ शक्तिपीठहरू छन् त्यो ठाउँहरूमा जानुभयो भने झकिझकाउ छ। तर बजारको अन्य इलाका अथवा जनकपुरभन्दा अन्य ठाउँहरूमा जानुभयो भने अलिकता फरक माहौल हेर्न पाइन्थ्यो। र समग्रमा भन्नुपर्दाखेरि दशैं राम्रै बितिरहेको छ, धनुषाको दशैं ठिक ठिकै भन्नु पर्यो।
हजुर, अब विशेष गरी मध्य प्रदेशका कुन कुन शक्तिपीठहरूमा चाहिँ बढी दर्शनार्थीहरूको भिड लाग्ने गर्छ, विशेष गरी दशैंको बेलामा चाहिँ?
मुख्य रूपमा धनुषामा शक्तिपीठहरूको कुरा गर्नु पर्दाखेरि सबभन्दा ठुलो शक्तिपीठ भनेको राजधानी स्थित राजदेवी मन्दिरकै मान्नुपर्छ, किनभने सबैभन्दा बढी बोकाबली हुने ठाउँ पनि राजदेवी मन्दिर नै हो। त्यसपछि बौद्धी देवी मन्दिर मान्न सकिन्छ। त्यसपछि धनुषा जिल्लाको अन्य अन्य ठाउँ जुन ग्रामीण क्षेत्रहरू छन्, विभिन्न पालिकाहरू छन्, ती पालिकाहरूलाई मान्न सकिन्छ। तर सेन्टर पोइन्ट भनेको राजदेवी मन्दिर नै हो, बौद्धी देवी मन्दिर नै हो, अमरखाना मन्दिर नै हो। र अर्को धनुषाको सबभन्दा महत्त्वपूर्ण कुरा तपाईँलाई जानकारी गरौँ, मूर्ति पूजा सुरु भएको ठाउँ भनेको विद्यापति चोक, मुरली चोक, त्यो ठाउँबाट मूर्ति पूजा भगवतीको मूर्ति बनाएर पूजा आराधना गर्ने चलन धेरै पहिलादेखि जनकपुर धाममा छ। त्यो परिक्रमा क्षेत्र भित्रै पर्छ र त्यो ठाउँमा चाहिँ बढी चहलपहल हुने गरेको चाहिँ हुन्छ। र धनुषा जिल्लामा समग्रमा विभिन्न ग्रामीण क्षेत्रमा पनि जनकपुरको मात्रै कुरा गर्नु पर्दाखेरि तपाईँको दर्जनौँ ठाउँमा मूर्ति पूजा भइरहेको छ। जनकपुरको शक्तिपीठहरू जहाँ थायी रूपमा भगवतीको मूर्ति बनाइएको छ त्यो ठाउँहरूमा पूजा भइरहेको छ। र अनवरत रूपमा दसैँको दसैँ दिन पनि कार्यक्रम त्यो हुन्छ, त्यो यहाँलाई म जानकारी गराउन चाहन्छु।
हजुर घनश्यामजी, अब यहाँले पनि जानकारी गराइसक्नु भएको छ, राजदेवी मन्दिरमा चाहिँ सबैभन्दा बढी बलि दिइने प्रचलन रहेको छ भनिरहँदा अहिले बलिका विरुद्ध पनि विभिन्न आवाजहरू उठिरहेका छन् मध्य प्रदेशमा। यस विषयमा त्यहाँका नागरिकहरू सर्वसाधारणको प्रतिक्रिया के छ, केही बुझ्ने अवसर पाउनु भएको छ?
हो, यो तपाईँले एकदमै महत्त्वपूर्ण कुरा सोध्नुभयो। बोका बलिलाई लिएर यहाँनिर बलि प्रदानलाई लिएर, बलि प्रथालाई लिएर विभिन्न समयमा विभिन्न संस्था व्यक्तिहरूले आवाज नउठाएको होइन। तर सबभन्दा महत्त्वपूर्ण कुरा तपाईँले जानकारी गराउँ, यो एउटा आस्थाको र लोक आस्थाको विषयलाई पनि म जोड्न चाहन्छु। किनभने लोक आस्थासँग रिलेटेड भएको कारणले गर्दा त्यत्रो कोरोना गत वर्ष र त्यसभन्दा अगाडिको वर्ष कोरोनाको प्रकोप हुँदा पनि मान्छेहरूले आफ्नो आस्थालाई राखेर बलि प्रदान गर्ने चलन चाहिँ यहाँ देखिएको छ। विभिन्न संस्थाहरूले बलि प्रदान गर्नु हुँदैन, बलि दिनु हुँदैन भन्ने विषयहरू, जीवको हत्या गर्नु हुँदैन भन्ने विषयहरू पनि नउठाएका होइनन्। विभिन्न समयमा विभिन्न फोरमहरूमा उठाइरहेको बेला पनि यो बिस्तारै घट्नुभन्दा पनि बढेर गइरहेको छ। यो चाहिँ एकदमै अब यसलाई कसरी व्याख्या गर्न, यो मान्छेको व्यक्तिको आस्थाको विषय पनि हो, अर्कोतिर हत्या अथवा जीव हत्या गर्नु हुँदैन भन्ने विषय पनि हो। यी दुवैलाई हेर्दाखेरि आस्था चाहिँ अलिकता अरूभन्दा बढी प्रभावकारी रूपमा अगाडि बढिरहेको मैले पाएको छु। यहाँलाई जानकारी गराएँ।
हस् घनश्यामजी, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
अब केही न्युज संक्षेपमा। दोलखाको बिगु गाउँपालिका 2 ओराङमा बोलेरो जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। जगतबाट देउलाङतर्फ जाँदै गरेको बा 14 च 8934 बोलेरो राई बेटारमा दुर्घटनामा परेको हो। दुर्घटनामा परी मृत्यु हुनेमा बालमाई तामाङ र चिनीमाया तामाङ रहेको बिगु गाउँपालिका 2 का अध्यक्ष दीपक ठकुरीले जानकारी दिए। बाटो चिप्लो भएकाले उकालोमा बोलेरो चिप्लिएर दुर्घटना भएको अनुमान गरिएको छ। बोलेरो सडकबाट 50 मिटर तल खसेको छ। घाइते 5 जनाको स्थानीय अस्पतालमा उपचार भइरहेको वडा अध्यक्ष ठकुरीलाई भनाइ छ। माल्दिभ्सका नवनिर्वाचित राष्ट्रपति मोहम्मद मुइज्जुले भारतीय सेनालाई आफ्नो देश छाड्न आग्रह गरेका छन्।
गत महिना राष्ट्रपतिमा निर्वाचित मुइज्जुले माल्दिभ्सको भूमिमा कुनै पनि विदेशी सैन्य उपस्थिति नचाहेको बताएका छन्। आफूले माल्दिभ्सका जनता सामु विदेशी सैन्य कर्मचारीहरू हटाउने वाचा गरेकाले भारतीय सेनालाई आफ्नो देश छाड्न आग्रह गरिएको बताएको छ। राष्ट्रपतिमा निर्वाचित भए लगत्तै भारतीय राजदूतसँगको भेटको क्रममा पनि भारतीय सैनिकहरू हटाउने बारे स्पष्ट रूपमा कुराकानी भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। आगामी नोभेम्बर महिनामा राष्ट्रपतिको शपथ लिने तयारीमा रहेका नेता मुइज्जुले चीन निकट नेता भनेर चिनिने गरेका छन्। माल्दिभ्समा लामो समयदेखि भारतीय प्रभाव रहँदै आएको छ र मुइज्जुले अडान दुई देशहरूबीच कूटनीतिक तनाव उत्पन्न हुने सम्भावना देखिएको छ। गत महिना मुइज्जु निर्वाचित हुँदा भारतलाई झड्का लागेको मानिएको थियो। भारतीय सेनालाई माल्दिभ्स छाड्न बाध्य पारियो भने दिल्लीमाथि पनि धक्का लाग्ने देखिएको छ।
इजरायली हवाई आक्रमण जारी रहँदा विगत 24 घण्टामा 436 जनाको मृत्यु भएको गाजा स्थित हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले जनाएको छ। इजरायलले हमासका पूर्वाधारलाई लक्षित गर्दै 320 ठाउँमा आक्रमण गरेको जनाएको छ। इजरायली सेनाका अनुसार यी आधारहरूमध्ये एउटामा सुरुङ पनि थियो, जसमा हमास लडाकुहरू बसिरहेका थिए। अधिकांश आक्रमण गाजापट्टीको दक्षिणी भागको साँगुरो र घना बस्तीमा भएका छन्। यस क्षेत्रमा लाखौं मानिस फँसेका छन्। द्वन्द्व चर्किरहेको अवस्थामा संयुक्त राष्ट्रसङ्घले हमास शासित एन्क्लेभको भागका नागरिकहरू खाना, पानी, औषधि र आश्रयको अभाव झेलिरहेको बताएको छ। 2 हप्तादेखि जारी द्वन्द्वमा कम्तीमा 5087 प्यालेस्टिनी मारिएका छन्, जसमा 2000 बढी बालबालिका रहेको त्यहाँ स्थित स्वास्थ्य मन्त्रालयले जनाएको छ। मुस्ताङबाट दशैं पर्वलाई लक्षित गरेर यो वर्ष मात्र 23 करोड मूल्य बराबरको च्याङ्रा निकासी भएको छ। म्याग्दी, कास्की, पर्वत, बागलुङ, काठमाडौँ लगायत जिल्लामा च्याङ्रा निकासी भएको भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र मुस्ताङले जनाएको छ। केन्द्रका प्रमुख ऋषिराम पोखरेलले यस वर्ष दशैंका लागि 5755वटा च्याङ्रा निकासी भएको जानकारी दिएका छन्। ती च्याङ्रा स्वास्थ्य परीक्षण गरेर निरोगिताको प्रमाणपत्र दिँदै जोमसोम नाकाबाट निकासी भएको उनको भनाइ छ। निरोगिताको प्रमाणपत्र दिएपछि च्याङ्रा एक जिल्लाबाट अर्को जिल्लामा लैजान पाइन्छ। मुस्ताङका कृषकले पालेका 4000 तथा डोल्पा र मुगुबाट ल्याइएका 1755वटा च्याङ्रा निकासी भएका हुन्। गत असोजको 20 गतेदेखि कार्तिक 1 गतेसम्म च्याङ्रा निकासी भएको पोखरेलले बताए। कृषकले प्रतिगोटा 40,000 रुपैयाँको हाराहारीमा च्याङ्रा बिक्री गरेको बताएका छन्। पछिल्लो 4 वर्ष यता चिनिया च्याङ्रा नआएको र मुस्ताङमा च्याङ्रा कम भएकाले माग धान्न नसकेर मूल्य बढेको उनीहरूको भनाइ छ। त्यसमाथि हिमचितुवा, ब्वाँसो र जंगली कुकुरले समेत च्याङ्रालाई आक्रमण गरेर क्षति पुर्याउने गरेपछि उत्पादन कम हुने गरेको किसानको गुनासो छ। 3 वर्ष अघिसम्म प्रति गोटा 25,000 रुपैयाँमा पाइने च्याङ्रा कोरोना महामारीका कारण कोरोला नाकाबाट आयात नभएपछि मूल्य आकाशिएको व्यापारीहरू बताउँछन्। बाँकी प्रसङ्ग तुलसी अर्यालबाट।
गैर आवासीय नेपाली संघ एनआरएनएका विद्रोही अध्यक्ष आरके शर्माले संस्था बचाउनका लागि विद्रोह गर्नु परेको दावी गरेका छन्। 11औं महाधिवेशनबाट बद्री केसी सहितको समूह विजयी भएपछि पराजित समूहले औपचारिक रूपमै समानान्तर कार्य समिति घोषणा गर्दै संस्था बचाउन विद्रोह गरेको जिकिर गरेको हो।
गैरआवासीय नेपाली सङ्घको पवित्र अभियानमा विगत केही वर्षदेखि अलिकति आफ्नै कब्जामा मात्र संस्था राख्ने र दुराशयपूर्ण ढङ्गले अघि बढाउने जस्तो जुन शङ्का थियो, त्यो शङ्का अहिले यो महाधिवेशनमा भेरोबाट भोटिङ गराउँदै गर्दा भएका त्रुटिहरू आफै प्रष्ट गर्दा गर्दै पनि निर्वाचन कमिटीले र अब त्यसलाई छानबिनमा लगेर 2 हप्ता कुरेपछि त्यसपछि के हुन्छ, सकभर रिभोटिङ गर्ने, नभए चाहिँ स्वच्छ एउटा परिणाम आयो भने अनि छानबिनपछि चाहिँ के यथार्थ आउँछ भन्ने कुरामा हामीहरूको समझदारी हुँदै गर्दा डाक्टर बद्री केसी पूर्व अध्यक्षज्यूले जबरजस्ती त्यो सम्झौता भएको 12 घन्टा नबित्दै लुकेर शपथ खानुभयो। त्यसपछि उहाँको शपथ प्रक्रियागत पनि छैन, वैधानिक पनि छैन। त्यसपछि हाम्रो अध्यक्षद्वय रविना थापाज्यू र कुल आचार्यज्यूले जुन स्थगित गरेको हाम्रो कार्यक्रमलाई विधिवत रूपमा सञ्चालन गर्दै पुरानो निर्वाचन समिति भङ्ग गरेर हलले म्यान्डेट दिएर भङ्ग गरेर नयाँ अध्यक्ष दल चयन गर्दै त्यहाँबाट निर्वाचन गरेर प्रक्रियागत रूपमा म अध्यक्ष अनि उपाध्यक्षज्यूहरू र महासचिव बुद्धि सुवेदीज्यू लगायतको टिमलाई चयन गरेको छ। अझै पनि हामीहरूले मेरा पूर्व अध्यक्ष डाक्टर बद्री केसीलाई भनेको छु, तपाईँलाई त्यस्तो छ भने आउनुहोस्, रिभोटिङ गरौँ, भेरो सँगसँगै कार्बन कपी लिङ्क गरेर अर्को पनि सफ्टवेयर गरेर रिभोटिङ गरौँ, म जहिले पनि तयार छु। होइन भने तपाईँहरूले दमबलले मात्र जहिले पनि यसरी अड्काएर यो गैर आवासीय नेपाली सङ्घ केही व्यक्तिको मात्र होइन, सबैको साझा हो। हामी जुन अफिसमा अहिले अवस्थित छौँ यो अफिस सबैले $10-10 लेभी उठाएर बनाएको अफिस हो, कसैको एउटा व्यक्तिगत एकल कन्ट्रिब्युसनमा भएको होइन। तसर्थ त्यो $10 कन्ट्रिब्युट गर्ने आम गैर आवासीय नेपालीहरूलाई पनि हामीले सदैव सम्मान गर्नुपर्छ र यो संस्था सबैको साझा चौतारी हुनुपर्छ। यो संस्थाले राष्ट्रको हितमा र आम गैर आवासीय नेपालीको हितमा काम गर्नुपर्छ, न कि केही गुटको हितमा वा केही सीमित मान्छेको हितमा। तसर्थ हामीहरू हजुरहरूको मिडिया मार्फत सम्पूर्ण जनलाई एउटा विनम्र अनुरोध गर्न चाहन्छौँ, कहिलेकाहीँ चरम एउटा हेपाई हुन्छ, एउटा सीमित वर्गले मात्र एउटा कब्जामा मात्र राख्छ, त्यसपछि विद्रोह सुरु हुन्छ। यो विद्रोह संस्था बचाउनको लागि हो, संस्था सबैको साझा चौतारी बनाउनको लागि हो। मेरो व्यक्तिगत हकमा भन्नुहुन्छ भने म यो पदको लागि होइन।
सारङ्गी समाजको गाथा गाउने माध्यम हो। समाजमा घटेका सुख र दुःखका कथालाई शब्दमा उनेर सङ्गीतमा सजाउने माध्यम हो। गाइने आउँदाको उनको स्वर, शब्द र सुर सुन्नेहरूको कुनै समय ताती नै लाग्थ्यो। तर अहिले समाज बेफुर्सदी भन्दा गाइनेहरू पनि जहीँतहीँ भेटिन छाडेका छन्। उनीहरूप्रति समाज उदासीन भन्दा यो देशको गाउँघरमा गुन्जिने लोकभाका र सारङ्गीको मिठो धुन विलुप्त हुँदैछ।
को तस्बिर छातीमा राखी आँसु बगाउने छिन् नझारे आमा।
के चाडबाड, के बर्खा, के भेल, गाइने गाउँ पसेपछि मानिसको आकर्षण नै अर्कै हुन्थ्यो। नेपाली समाजलाई यिनै गाइनेले कहिले दुःख र वेदनासँग बगाउँथे त कहिले खुसी, हर्ष र गोर्खाली वीरताको गाथा पनि सुनाउँथे। तर अहिले समाज बेफुर्सदी छ। युवाहरूलाई सामाजिक सञ्जालमा बज्ने सारङ्गी नै बढी मनपर्छ। गाउँघरमा आउने गाइनेहरूलाई उनीहरूले चिन्दैनन्। समाजमा देखा परेको यही उदासीनताले अहिले गाइने र समाजको सम्बन्ध पातलो बन्दै गएको छ। विगत 40 वर्षदेखि सारङ्गी बजाउँदै आएका गाइनेको अनुभवमा पनि समाज सारङ्गीप्रति रुचि राख्न छाडेको छ। सारङ्गीप्रति पछिल्लो पुस्ताको कुनै चासो नै देखिएको छैन।
अहिलेकाले के युवा केटाहरूले अब सरममा चाहिँ अब त्यो लोभ पनि हुँदै गऱ्यो। हामीले भन्छौँ कि आफ्नो संस्कृति पुरानो बाबुले गरेको पुरानो संस्कार हो, हराउनुहुन्न, यसलाई जगेर्ना गरेर भन्छौँ भन्ने मेरो चाहिँ वचन छ सर। छोराहरूलाई भन्छु पर बाबु पर पर यो बाजा पनि सिक भन्छ, छोरालाई सिकाउँछ सर।
दाङको तुलसीपुर स्थित रक्षा चौरमा करिब 40-50 घर गन्धर्वको बसोबास रहँदै आएको छ। समाजले सारङ्गीप्रति माया प्रेम देखाउन छाडेपछि अहिले मुस्किलले 4-5 जनाको हातमा मात्र सारङ्गी देख्न सकिन्छ। सारङ्गी पेसा लोप हुन थालेको भन्दै उनीहरू चिन्तामा छन्।
यो विशेष गरेर त यो लोप हुनको मुख्य कारण भनेको राज्यको हो हैन। यो कला सङ्गीत कला भएको मान्छेलाई यो राज्यले कुनै स्थानहरूमा के हुन्छ नि, संस्कृति विभागहरूमा हैन, एउटा संस्कृति एउटा संरक्षण जस्तो अभियन्ता बनाएर हैन, कुनै चाहिँ एउटा संस्कृतिको जस्तो सारङ्गी मादल यिनी त हाम्रा एउटा नेपाललाई बचाएका बाजा, जोगाउने बाजा हुन्। नेपालको लोक संस्कृतिलाई बचाउने बाजालाई चाहिँ यो राज्यले व्यवस्था गर्यो। यो गन्धर्वको एउटा सारङ्गी रूपमा मात्रै भयो।
यता तुलसीपुर उपमहानगरपालिकाका नगर प्रमुख टीकाराम खड्का भने स्थानीय कला संस्कृतिको जगेर्ना गर्ने पक्षमा आफूहरू रहेको बताउँछन्। उनले यसका लागि बजेट विनियोजन गरेको पनि बताए।
हाम्रो भाषा संस्कृति उत्थानको निम्ति बाजाहरूको प्रवर्धन गर्ने भन्ने शीर्षकमा हामीले बजेटको व्यवस्था गरेका छौँ। लोप उन्मुख चाहिँ के अरे बाजाहरू वा कला संस्कृतिहरूलाई हामीले चाहिँ स्थापित गर्ने र फेरि पुनर्जागृत गर्ने उद्देश्यले नगरपालिकाले आफ्नै बजेटबाट त्यसको सुरुवात गरेका छ।
संस्कृति लोप भए जाति लोप हुन्छ, जाति लोप भए त्यसको असर समाजका संरचनामा नै पर्छ। गन्धर्व जाति र सारङ्गीको साइनो जन्मजात बाँधिए पनि उनीहरूले यो समाजमा चल्दै आएको अमूल्य परम्परालाई निरन्तरता दिँदै आएका छन्। तर समाज उदासीन बन्यो भन्दैमा यो संस्कृतिप्रति राज्य र स्थानीय तहहरू उदासीन बन्न मिल्दैन, किनभने सारङ्गी भनेको नेपाली माटोमा जन्मिएर हुर्किएको धुन हो। ग्यालेक्सी फोकेका लागि दाङबाट निराजन डाङ्गीको रिपोर्ट।
शानदार कमब्याकका साथ युएईलाई 5 विकेटले हराउँदै नेपाल अपराजित बन्दै त्रिकोणात्मक सिरिजको फाइनलमा पुगेको छ। आज युएई विरुद्ध उच्च फर्ममा रहेका दिपेन्द्र सिंह ऐरीले आफ्नो जिम्मेवारी निभाउँदै विस्फोटक ब्याटिङ गरे र नेपालको जितमा नायक बने। यसअघि लगातार 3 खेल एकपक्षीय शैलीमा जितेको नेपाललाई आज भने युएईले कडा चुनौती दियो। नेपालले टस जितेर फिल्डिङ रोज्यो। युएईले निर्धारित 20 ओभरको खेलमा 7 विकेट गुमाउँदै 164 रन बनायो। ओपनर खालिद शाह 12 र कप्तान मोहम्मद वासिम 8 रनमा आउट हुँदा युएईले 28 रन बनाएको थियो। लगत्तै आसिफ खान 18 रनमा आउट भए भने भृत्य अरविन्दले इनिङ्स सम्हाल्दै 45 रनको पारी खेले। 51 बलको सामना गर्दै 4 चौकासहित 44 रन बनाए। यसपछि छैटौं क्रमका बासिल हमिदले विस्फोटक ब्याटिङ गरे। 19 बलको सामना गर्दै 5 चौका र 2 छक्कासहित 45 रनको पारी खेले। बलिङमा तुलनात्मक रूपमा आज नेपाल केही कमजोर देखियो। सोमपाल कामी र अविनाश बोहराले 2-2 विकेट लिए। आज करण केसी सबैभन्दा महँगा बलर बने। 4 ओभर बलिङ गर्दै 53 रन खर्चेर 1 विकेट लिए। जवाफमा 165 रनको लक्ष्य नेपालले 19 ओभर 2 बलमा 5 विकेटको नोक्सानीमा पूरा गर्यो। नेपालले आफ्नो T20I cricket इतिहासमा पूरा गरेको यो सबैभन्दा ठूलो लक्ष्य पनि हो। यसअघि नेपालले केन्या विरुद्ध सन् 2022मा 160 रनको लक्ष्य पूरा गरेको थियो। ठूलो लक्ष्य पछ्याएको नेपालले अत्यन्त खराब सुरुवात गर्यो। मात्र 11 रन जोड्दा महत्त्वपूर्ण 3 विकेट गुमाइसकेको थियो। यो सिरिजमा नेपालको ओपनिङको समस्याले निरन्तरता पायो। कुशल भुर्तेल 1 रनमा, तेस्रो क्रमका ब्याटर सोमपाल कामी 2 रनमा र कुशल मल्ल डकआउट भए। यसपछि आसिफ शेख र कप्तान रोहित पौडेलले चौथो विकेटका लागि 79 रनको साझेदारी गर्दै नेपालको इनिङ्स सम्हाले। आसिफले अर्धशतकीय पारी खेले। 50 बलमा 6 चौका र 2 छक्का सहित 62 रनको योगदान दिए। आसिफ आउट हुँदा नेपाललाई जितका लागि 27 बलबाट 55 रन जोड्नुपर्ने थियो, जहाँ दिपेन्द्र सिंह ऐरीले विस्फोटक ब्याटिङ गर्दै नेपाललाई जिततर्फ डोर्याए। दिपेन्द्र र रोहितले 15 बलमा 5औं विकेटका लागि 37 रनको साझेदारी गरेर रोहित पौडेल 47 रनमा आउट भए। उनी अर्धशतकबाट 3 रनले चुके। दिपेन्द्रले 15 बलमा 6 चौका र 1 छक्का सहित अभिजित 40 रन बनाए। उनको यो पारी नै नेपालको जितका लागि प्रमुख बन्यो। लगातारको चौथो जितमा नेपालले 8 अङ्क बनायो भने युएईसँग 2 अङ्क रहँदा हङकङ अङ्क विहीन छ। बुधबार हुने हङकङ र युएई बीचको खेलले फाइनल पुग्ने दोस्रो टिमको निर्णय हुनेछ। दिपेन्द्र सिंह ऐरी नेपाली टिमको भरपर्दा खेलाडी हुन्। ब्याटिङ, बलिङ र फिल्डिङ सबैमा उनी चुस्त छन्। यिनै दिपेन्द्र केही समय अगाडि भने फर्ममा थिएनन् र लिग 2 को समयमा एकपटक त टिमबाट ड्रप नै भए। यसपछि नेपाली टिमको नेतृत्व मन्टी देसाईले सम्हालेपछि उनलाई तल्लो क्रममा ब्याटिङ गर्न लगाइयो। यो जिम्मेवारी पनि उनले निभाए। क्यानाडामा प्रिमियर लिग खेलेपछि उनको खेलमा सकारात्मक परिवर्तन आउन थाल्यो। यही क्रममा उनले एसियन गेम्समा मंगोलिया विरुद्ध सर्वाधिक छिटो शतक बनाउने विश्व कीर्तिमानी नै बनाए। अहिले उनी मिडल अर्डरमा नेपालको लागि जारी त्रिकोणात्मक सिरिजमा उनको ब्याट जसरी चलेको छ त्यसको तारिफ प्रतिद्वन्द्वी टिमले समेत गरेको छ। आज सङ्कटमा रहेको युएई विरुद्ध उनले शानदार ब्याटिङ गरे। आजको प्रदर्शनबारे दिपेन्द्र सिंह ऐरी यसो भन्छन्।
एकदमै राम्रो खेलिरहेछ। अब पछिल्लो 3-4 महिनामा चाहिँ एकदमै राम्रो खेलिरहेछ। जो राम्रो राम्रो टिमसँग म्याच खेल्यो र त्यसपछि हामी जुन त्यहाँ तालेगाउँमा जुन प्र्याक्टिस भयो हाम्रो, एकदमै राम्रो फेसिलिटी थियो त्यहाँ, एकदमै नेटिङहरू धेरै भयो, ब्याट्सम्यानलाई अलिक फाइदा भयो र एकअर्कामा बिलिभ पनि छ अहिले डगआउटमा चाहिँ, त्यही भएर यस्तो सफलता आइरहेछ। कम बलमा बढी रन चाहिएको थियो, अब विकेट हाम्रो हातमा थियो अनि आउने बित्तिकै अब मैले पोजिटिभली खेल्नु पऱ्यो अनि पोजिटिभ खेल्यो, लाग्न थाल्यो अनि लागेपछि चाहिँ विनिङ। अब यो रोल नै मेरो यस्तो छ T20मा, अब त्यो पछाडि नै ब्याटिङ पछाडि गरेर अब टिमलाई जिताउने यो रोल नै छ। जे होस् अब राम्रो गऱ्यो भने हामी जित्न सक्छौँ अगाडि। अब मेन्टालिटी चाहिँ के हुन्छ मेरो, जस्तै अब कति बलमा कति रन छ त्यो क्यालकुलेट गरेर चाहिँ खेल्छु। त्यसमा चाहिँ अब मैले यो बलरलाई कता रन बनाउन सक्छु र यो विकेटमा कता रन बन्छ, त्यो चाहिँ मेन्टालिटी लिएर आउँछु म ड्रेसिङ रुमबाट नै। मलाई चाहिँ के लाग्छ, अब जस्तै पछिल्लो समयमा त्यस्तो राम्रो खेलेन, जे होस् आफूलाई ब्याक गरिरहेको थिएँ, अब प्र्याक्टिस गरिरहेको थिएँ, सरले अब कोचले पनि ब्याक गरिरहेको छ मलाई, क्याप्टेनले पनि ब्याक गरिरहेछ। यो मलाई त्यस्तो लाग्दैन कि म त्यस्तो भन्नाले कि आउट अफ फर्म छु भनेर। जस्तै खेल्दै जाँदाखेरि अब त्यो कहिलेकाहीँ भइहाल्छ, अनि त्यस्तो केही पनि छैन। जे होस् मलाई चाहिँ लागिरहेको थियो म फर्ममा आइहाल्छु चाँडै भनेर।
मित्र राष्ट्र चीनको हाङझाउमा जारी चौथो एसियाली पारा खेलकुद अन्तर्गत पावर लिफ्टिङमा नेपालका पवन घरती मगरले नयाँ राष्ट्रिय कीर्तिमान कायम गरेका छन्। एक्सएससी जिम्नाजियममा भएको पुरुष 49 केजी मुनिको समूह बीको प्रतिस्पर्धामा 28 वर्षीय पवनले 76 केजी भार वहन गर्दै आफ्नै नाममा रहेको राष्ट्रिय कीर्तिमानमा सुधार गरेका हुन्। यसअघि 75 केजीको कीर्तिमानी पवनकै नाममा थियो। उनले उक्त कीर्तिमान दुबईमा यसै वर्ष भएको विश्व पारा पावर लिफ्टिङ च्याम्पियनसिपमा बनाएका थिए।
खानपिनमा सामान्य ध्यान नदिँदा दशैंको समयमा उच्च रक्तचाप, मुटु, मधुमेह र पेट सम्बन्धी समस्याका बिरामीको संख्या बढ्ने चिकित्सक बताउँछन्। झन दीर्घरोगीले चिल्लो र मसलायुक्त खानपान र मासुको अत्यधिक सेवनले थप समस्या देखिन्छ। रातो मासु र चिल्लो दुवै मुटुका बिरामीलाई हानिकारक खानेकुरा हुन्। दशैंमा मुटु रोगीले के कस्ता खानपिन गर्नुपर्छ भनेर मुटु रोग विशेषज्ञ डाक्टर सहदेव ढुङ्गनाको सुझाव यस्तो छ।
बिरामीहरूले अत्याधिक मात्रामा यो माछा मासु प्रयोग गर्दाखेरि त्यसमा हुने जुन एउटा खराब किसिमको एउटा फ्याट हुन्छ हैन, त्यो ब्याड कोलेस्ट्रोल भन्छौँ, त्यो शरीरमा अत्यधिक भयो भने त्यसले हाम्रो मुटुलाई असर गर्ने हैन, कलेजोलाई असर गर्ने, साथसाथै यो त्यसमा हुने नुन, हामी खानामा धेरै नुन प्रयोग गर्छौँ, नुनले पनि प्रेसरलाई बढाउने हैन, बढी क्यालोरी खाँदाखेरि जुन दीर्घरोगी भएका बिरामीलाई अथवा कसैलाई पनि स्वस्थ मानिसलाई पनि असर गर्छ। र त्यसो गर्दाखेरि हामीले चाहिँ सकेसम्म यो माछा मासुको प्रयोग कम गर्ने, यदि खाने हो भने नि बोसो रहित, बोसो र छाला रहित हैन, लिन मिट भन्छौँ, त्यो खाँदा अलिकति राम्रो हुन्छ। त्यो पनि एउटा लिमिटमा बसेर खानु पर्यो। हार्ट एट्याकको समस्या बढ्ने, अब यो मस्तिष्कघातको समस्या बढ्ने, पाचन प्रक्रियाको समस्या आउने, ग्यास्ट्रिकको समस्या बढ्ने हैन, अनि कन्स्टिपेसन हुने, पाइल्सको समस्या बढ्ने, मुटुका जुन धमनीहरूमा यो अत्यधिक यो ब्याड कोलेस्ट्रोल गएर जम्मा भएर त्यसको रक्त प्रवाहमा असर पार्ने, त्योभन्दा पनि लङ टर्ममा चाहिँ यसको असर चाहिँ धेरै देखिन्छ। त्यसैले हामीले यो मासुजन्य पदार्थहरू सकेसम्म कम सेवन गरेकै राम्रो हुन्छ। एकदम ब्याड कोलेस्ट्रोल हुन्छ, खराब, हरेकको शरीरको हरेक पार्टमा चाहिँ यसले नकारात्मक असर पार्छ। जुन हामी स्याचुरेटेड फ्याट अथवा ट्रान्स फ्याट भन्छौँ, त्यो चाहिँ शरीरलाई नचाहिने फ्याट हो, हाम्रो शरीरलाई चाहिँदै चाहिँदैन। त्यो चाहिँ हाम्रो शरीरमा गएर जम्मा हुने, कलेजोमा गएर जम्मा हुने, त्यसले हाम्रो शरीरको विभिन्न रक्तनलीको भित्री तहमा, भित्री लेयरमा गएर जम्मा हुने र रक्त प्रवाहलाई रोक्ने, जसले गर्दाखेरि हाम्रो मुटुको रक्त प्रवाह रोकिएर हार्ट एट्याकको समस्या बढ्ने, दिमागमा रक्त प्रवाहमा समस्या आएर ब्रेन अट्याक अथवा यो मस्तिष्कघात बढ्ने हैन, किडनीमा असर गर्ने, कलेजोमा असर गर्ने, अनि हाम्रो मेन चाहिँ यो अहिले पाचन प्रक्रियामा धेरै तेल अथवा यो फ्याटयुक्त पदार्थले हाम्रो पाचन प्रक्रियालाई पनि अलिकति समस्या देखाउँछ। अनि खाना स्वस्थकर खाना भनेको बढी मात्रामा सागसब्जी, तरकारी, फलफुल, ड्राई फ्रुट्सको प्रयोग गर्ने, माछा मासुको सकेसम्म कम प्रयोग गर्ने, मदिरापान नगर्ने, कुनै पनि अल्कोहलिक ड्रिङ्कहरू नलिने। त्यसले गर्दाखेरि मान्छे त्यसले पनि हानि गर्छ, त्यो सँगसँगै खाने जुन क्यालोरी हुन्छ त्यसले पनि शरीरलाई हानि गर्छ। नुनको कम प्रयोग गर्ने, धुम्रपान नगर्ने, कुनै पनि सुर्तीजन्य पदार्थहरूको प्रयोग नगर्ने।
थारू समुदायको मेडरी पुरानो नाच हो। थारूको जातीय पहिचान स्थापित गर्नमा यो नाचको निकै महत्व छ। परापूर्वकालदेखि दैवी शक्तिमा आधारित नाच विशेष गरी दशैं, तिहार लगायतका पर्वमा नचाइने गरिन्छ। पितृ औँसीमा पितृ विसर्जन गरेपछि सुरु हुने यो नाच प्रत्येक वर्ष हरिबोधनी एकादशीसम्म नचाइने गरिन्थ्यो। तर आजभोलिका पछिल्ला पुस्ताले चासो नदेखाउँदा मेडरी नाच लोप हुने अवस्थामा पुगेको छ। मेडरी नाच्दा मादल, झ्याली, तरवार र लट्ठीको प्रयोग गरिन्छ। नाचमा विशेषतः पुरुषहरूको सहभागी हुने गर्दछ। नवलपुरका थारू समुदायले भने पहिचान जोगाउन र संस्कृति संरक्षण गर्ने उद्देश्यले उक्त नाचलाई निरन्तरता दिँदै आएका छन्। हेरौँ नवलपुरबाट ग्यालेक्सी 4K का लागि एमु कुमारले खिचेको मेडरी नाचको सुन्दर दृश्य।
हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स।
आज बडा दशैंको नवौं दिन देवी सिद्धिदात्रीको पूजाआराधना गरी मनाइँदै देशभरका शक्तिपीठहरूमा चढाइयो बलि। वर्षमा एक दिन खुल्ने तलेजुमा दर्शनार्थीको भिड।
दशैंको टीकाको साइत भोलि मंगलबार बिहान 11:02 उत्तम रहेको पञ्चाङ्ग निर्णायक समितिको भनाई। शुभ साइतपछि कोजाग्रत पूर्णिमासम्म टीका लगाउन सकिने।
दशैं मनाउन अधिकांश मानिस आफ्नो थाँतथलोतिर लागेपछि काठमाडौं बन्यो सुनसान। सार्वजनिक सवारी पनि नचल्दा सर्वसाधारणलाई सास्ती।
माल्दिभ्सका नवनिर्वाचित राष्ट्रपति मुइज्जुद्वारा भारतीय सेनालाई आफ्नो देश छाड्न आग्रह। माल्दिभ्सको भूमिमा कुनै पनि विदेशी सैन्यको उपस्थिति आवश्यक नरहेको तर्क।
र शानदार रूपमा खेलमा फर्किएको नेपालले युएईलाई 5 विकेटले हरायो। लगातार चौथो जित हात पारेको नेपाल अब आफूसँग फाइनलमा भिड्ने टोलीको प्रतीक्षामा।
आजलाई ग्यालेक्सी न्युज our सकियो। नमस्ते।
This is Galaxy News Hour live.